नमस्कार दर्शकवृन्द, म अजित श्रेष्ठ, स्वागत छ कार्यक्रम सिँढीमा। आज हामीसँग लामो समयदेखि साहित्य क्षेत्रमा कलम चलाइरहनुभएका गजलकार जितेन्द्र बानिया हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको जीवनको यात्रादेखि, जीवन सङ्घर्षको यात्रादेखि साहित्य यात्रासम्मको कुराहरू समेट्ने जमर्को गर्नेछौँ। सबैभन्दा सुरुमा उहाँलाई स्वागत गर्न, स्वागत छ कार्यक्रम सिँढीमा।
हस्, धन्यवाद सर।
तपाईँ त शब्दसँग रमाउने मान्छे अथवा रचनासँग रमाउने मान्छे, पछिल्लो समयमा चाहिँ केमा व्यस्त हुनुहुन्छ हजुर?
म चाहिँ अहिले भर्खरै यो शनिबार यो देशको विकृति र विसङ्गतिलाई समेटेर एउटा गजल सङ्ग्रह प्रकाशित भएको छ र त्यसको गत शनिबार विमोचन भयो।
हजुर हजुर
देशको ऐना नामक गजल सङ्ग्रह बजारमा आएको छ।
हजुर।
त्यही कारणले गर्दाखेरि त्यही चाहिँ अहिले सबै दर्शक श्रोता सामु कसरी पुर्याउने र यो किताबलाई चाहिँ सबैको हातसम्म कसरी पुर्याउने भन्नेमा नै अहिले तत्काल चाहिँ त्यसमा बिजी छु।
जस्तो तपाईँले यो बुकहरू अथवा सङ्ग्रहहरू थुप्रै निकालिसक्नु भएछ, जस्तो यो सङ्ग्रह निकालिराख्दा अथवा रचनामा चाहिँ तपाईँलाई कसरी रुचि भयो यो क्षेत्रमा लाग्नको लागि चाहिँ?
म चाहिँ स्कुल जीवनदेखि नै साहित्यिक क्षेत्रमा अलिकति रुचि थियो र मेरो घर पनि गृह जिल्ला मेरो ओखलढुङ्गा हो।
हजुर।
र मैले जब आफूलाई 5-6 कक्षाभन्दा माथि अथवा निमावि तहमा आइसकेपछि अलिकति अब मेरो चेत आयो, तबदेखि नै अब ओखलढुङ्गा जिल्ला भन्ने बित्तिकै एउटा साहित्यिक माटो भनेर पनि अब बुझ्नुपर्छ। नेपाल अधिराज्यभरिका अधिकांश जिल्लाहरूमा ओखलढुङ्गालाई चाहिँ एउटा साहित्यिक माटो, अब अघि हाम्रा अग्रजहरूले साहित्यिक क्षेत्रमा अब नेपालको कला र साहित्यमा पुर्याएको योगदान र अहिले पछिल्लो पुस्तामा आउँदाखेरि पनि राष्ट्रिय गानका रचयिता जुन व्याकुल माइलादेखि लिएर ओखलढुङ्गाले चाहिँ एउटा साहित्यिक रूपमा चिनिएको कारणले गर्दाखेरि अब मैले पनि अलिकति साहित्यिक क्षेत्रलाई माया गर्नुपर्छ भन्ने लाग्यो र त्यतिखेरदेखि म अलिअलि कलम चलाउँथेँ।
जस्तो तपाईँ कक्षा 4-5 पढ्दादेखि नै तपाईँले चाहिँ साहित्य क्षेत्रमा अथवा आफूले थोरै थोरै कविता रचनाहरूबाट सुरुवात गर्नुभयो।
हो, 5-6 कक्षा पढ्दाखेरि त्यो गर्थेँ, तर मलाई यो अब यो रचना के हो, कविता हो कि गजल हो कि भन्ने कुरा चाहिँ ज्ञान हुन्थेन। तर जब म 8-9 कक्षामा पुगेँ त्यसपछि अनि मैले हो शब्दसँग खेल्थेँ।
यस रमाइलोको लागि शब्दसँग खेल्नुहुन्थ्यो त्यो समयमा।
हजुर,
यो साँच्चीकै यो रचना चाहिँ यो रहेछ है भनेर चाहिँ कहिलेदेखि बुझ्नुभयो अथवा यसमा लाग्नुपर्छ है भनेर चाहिँ तपाईँ कहिलेदेखि चाहिँ लाग्नुभयो?
म चाहिँ यो रचना चाहिँ अब म पहिला छन्दमा के कविताहरू लेख्ने गर्थेँ, गीतहरू लेख्छु, त्यसपछि अनि गजलहरू पनि लेख्थेँ। अब त्यो चाहिँ म मावि त 9-10मा पुगिसक्दाखेरि त्यसको चाहिँ मलाई अब यो विधा चाहिँ यस्तो रहेछ भन्ने कुरा थाहा भयो र विशेष त यो गजलमा चाहिँ फोकस भएको चाहिँ म जब +2 क्लियर गरिसकेपछि 2065 सालमा रोजगारीको सिलसिलामा म दक्षिण कोरिया गएँ।
हजुर।
त्यसपछि अहिले पनि अब थुप्रै गजलकारहरू हुनुहुन्छ, थुप्रै गजलहरू लेख्नुहुन्छ, तर हाम्रो पूर्वीय क्षेत्रमा भन्दा पश्चिम क्षेत्रमा चाहिँ अहिले यो गजल विधा चाहिँ एकदमै आक्रामक रूपमा, एकदमै स्ट्रङली रूपमा अगाडि बढिरहेको छ। अब म उहाँ गइसकेपछि चाहिँ गोर्खातिरको, स्याङ्जातिरको, त्यसै गरी पश्चिम भेगको साथीहरूसँग धेरै चाहिँ जमघट हुन थाल्यो। अनि त्यसैमा चाहिँ अनि गजल विधा अलिकति फोकसित भयो हुँदै जाँदाखेरि चाहिँ आज यो गजल एउटा कृति यहाँहरूसम्म ल्याउन चाहिँ सक्षम भएँ।
जस्तो म अलिकति तपाईँलाई पछाडि फर्काएँ, जस्तो हजुर ओखलढुङ्गामै जन्मिनुभयो, त्यहीँ पढ्नुभयो, बालापन त्यहीँ बित्यो, त्यहाँको परिवेश कस्तो थियो हजुरको?
हजुर हजुर हजुर। म चाहिँ ओखलढुङ्गा ज्यामिरे गाविस वार्ड नम्बर 1, हाल चाहिँ सिद्धिचर नगरपालिका वार्ड नम्बर 9 भएको छ, त्यहाँ जन्मेँ।
हजुर हजुर।
त्यो एउटा चाहिँ अहिले त अब धेरै राम्रो भइसक्यो, तर अब हाम्रो ओखलढुङ्गा पनि अब एउटा पूर्वको विकट पूर्वी पहाडी जिल्लाभित्र पर्छ, सोलुखुम्बु र उदयपुरको सिमानामा यतापट्टि त्यस्तो हुने भएको कारणले गर्दाखेरि अब एउटा पहाडी जिल्ला होइन, एउटा गाउँको परिवेशमा हुर्कियो बढियो।
जस्तो तपाईँको पारिवारिक अवस्था चाहिँ कस्तो थियो त्यो समयमा?
अब हाम्रो मध्यमवर्गीय परिवार हो। अब बुवा चाहिँ सरकारी सेवा नेपाल प्रहरीमा चाहिँ जागिर खानुहुन्थ्यो र अहिले चाहिँ अब हाम्रो मध्यमवर्गीय खेती किसानी गर्ने नै हो।
खेती किसानीबाटै तपाईँ खेतमा काम गरेर होइन, गोठालो गएर नै तपाईँले विद्यालयमा त्यहाँ चाहिँ +2 त्यही गर्नुभयो कि होइन +2 गर्न चाहिँ काठमाडौँ आउनुभयो?
हजुर, एकदमै। हजुर हजुर हजुर, हो एकदमै एकदमै। हजुर, मैले श्रीकुन्ता मावि ज्यामिरेबाट एसएलसी गरेँ। त्यसपछि हाम्रो घर नजिकै सदरमुकाममा सगरमाथा उच्च माध्यमिक विद्यालय जहाँ चाहिँ ब्याचलर्सम्मको पढाइ हुन्छ र +2 चाहिँ मैले त्यहाँ गरेँ र ब्याचलर चाहिँ अनि काठमाडौँ आइसकेपछि।
ब्याचलर पनि गर्नुभयो हजुरले।
हजुर, ब्याचलर चाहिँ मेरो कम्प्लिट गर्नुभन्दा अगाडि नै मेरो थर्ड इयर रनिङ हुँदै थियो। अनि त्यसपछि म साउथ कोरिया रोजगारीको सिलसिलामा गएँ। त्यसपछि उताबाट फर्किसकेपछि अनि कम्प्लिट गरेको।
जस्तो साउथ कोरिया चाहिँ कति वर्ष बस्नुभयो तपाईँ?
म साउथ कोरिया चाहिँ 8 वर्ष लगभग बसेँ।
8 वर्ष।
हजुर,
त्यसमा त्यहाँको वातावरण चाहिँ कस्तो थियो, कतिको सङ्घर्षमय थियो अरूको देश?
अब मैले विभिन्न अरू अरू कार्यक्रममा पनि भन्ने गरेको छु। एकचोटि चाहिँ अब विदेश जाने मान्छे चाहिँ यो उसमा चाहिँ 3 चोटि जन्मेको फिल म आफूले गरेको चाहिँ पहिला चाहिँ अब हामी जस्तो जन्मिन्छौँ, जन्मिने बित्तिकै हामीलाई बोल्न, खान, हिँड्नदेखि लिएर हरेक कुराहरू सिक्नुपर्ने हुन्छ। जब सिकिसकेपछि अब 18-19 वर्षको एउटा युवा अवस्थामा चाहिँ जब हामी बाह्य वातावरण विदेशमा जान्छौँ, त्यसपछि बिल्कुल यहाँभन्दा परिवेश भिन्न हुन्छ। भनेको खानादेखि लिएर हिँड्नदेखि एउटा बस चढ्न, ट्रेन चढ्नदेखि लिएर हरेक कुराहरू फेरि त्यहाँ पनि जसरी बाल्य अवस्थामा त हामी अब सिक्छौँ, त्यो प्रकृतिले सिकाउँछ, त्यति हामीलाई त्यत्रो अप्ठ्यारो महसुस हुँदैन। तर जब युवा अवस्थामा गइसकेपछि नि खाने, हिँड्ने, बोल्ने कुरा, भाषागत कुरादेखि लिएर हरेक कुराहरू सिक्नुपर्छ। त्यसपछि उहाँ त्यसरी सङ्घर्ष गरेर फेरि उहाँको एउटा मुभमेन्टमा, उहाँको एउटा इन्भाइरोमेन्टमा अलिकति घुलमिल हुन थालिन्छ जब 5-6 वर्ष बसिन्छ। त्यसपछि फेरि आफ्नो मातृभूमिमा फर्किँदाखेरि अब व्यावसायिक कुराहरू आउँछन्, व्यावहारिक कुराहरू आउँछन्, त्यो सबै कुराहरू चाहिँ फेरि यहाँ पनि सिक्नुपर्ने हुन्छ। फेरि अब उहाँको वातावरणमा अलिकति थोरै घुलमिल भइसकेको हुन्छ, उतै रमाइसकेको हुन्छ, उतै बानी परेको
उतै रमाइसकेको छ, उतै अब जस्तो व्यवसाय गरेर अथवा एउटा कामहरू गरेर जो जीवनोपार्जन गरिरहेको हुन्छ, तर फेरि नेपाल फर्किँदाखेरि फेरि नेपालकै रहनसहन,
रहेको हुन्छ। हजुर, फेरि नेपालकै आफ्नै देश भए पनि फेरि पूर्ण अब खान, बोल्न, हिँड्न त सिक्नु पर्दैन, तर अब त्यो युवा अवस्था पार गरिसकेपछि जुन व्यवहारिक कुराहरू, व्यावसायिक कुराहरूदेखि लिएर सब कुराहरू हुन्छन्, त्यो चाहिँ फेरि उहाँको र यहाँको बिल्कुल फरक हुन्छ अनि फेरि हामीले सिक्नुपर्ने अवस्था हुन्छ।
जस्तो आफ्नो देश छाडेर अर्काको देश गएर काम गर्दा कतिको पीडादायी हुँदो रहेछ अथवा कतिको के हुन्छ त्यसमा चाहिँ?
अब मैले अस्ति विमोचन कार्यक्रममा पनि बोलेको थिएँ। अब त्यो चाहिँ के भन्दा म जब साउथ कोरियामा गएँ, खासमा गजल भन्ने बित्तिकै अहिले म जुन विधामा कलम चलाइरहेको छु त्यो विधामा चाहिँ गजल भनेको चाहिँ उर्दू र फारसी शब्दबाट आएको शब्द हुनाले सुन्दर युवतीसँगको वार्तालाप भन्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि गजल भन्ने बित्तिकै खासमा प्रेमिल गजल र वियोगका गजलहरू चाहिँ लेख्ने गरिन्छ र हामीले गजल विधालाई पनि त्यसै गरी नै बुझ्छौँ। त्यो भन्नुको अर्थ के हो भन्नुहुन्छ भने गजल भनेको चाहिँ एउटा मुटुको ऐना हो, भनेको आफ्नो मुटुलाई बाहिर देखाउने विधा हो। तर मैले चाहिँ यो देशको ऐना, यो देशलाई चाहिँ किन यो गजल मार्फत, यो विधा मार्फत देखाउँदैछु भन्दाखेरि अघि तपाईँले जोडेकै प्रश्नमा जब म मातृभूमि छोडेर त्यसपछि बाहिर अरूको देशमा रोजगारी गर्न गएँ, परिवार त मिस हुनु नै थियो, त्यो स्वाभाविक हो। त्योभन्दा धेरै चाहिँ यहाँ यो देशको माटो मिस भयो, देश मिस भयो। अब यस्तो अवस्थामा पनि यो युवा अवस्थामा आएर अर्काको देशमा रगत पसिना बगाउनु पर्नुको कारण के हो त भन्ने कुराहरू अब त्यो युवा सिक्ने जुन ऊ हुन्छ त्यसमा सिक्दाखेरि हाम्रो चाहिँ साउथ कोरिया जुन र नेपाल बिचमा चाहिँ किन यसरी हामी रोजगारीको लागि आउनुपर्छ भन्दाखेरि मेन चाहिँ हाम्रो राजनीतिक, सामाजिक विकृति विसङ्गति अनि हाम्रो यो चेतको स्तर, त्यो विभिन्न कुराहरू थाहा पाइसकेपछि अनि मैले गजल विधामा पनि त्यो मुटुको ऐना अथवा प्रेमिल र वियोगका गजलहरू कोर्न छोडेर देश सम्बन्धी गजलहरू, विकृत विसङ्गति विरुद्ध आवाज निकाल्दाखेरि यो देशको ऐना आएको हो। र अघि तपाईँले भने जस्तै गरी मातृभूमि छोडेर बाहिर जाँदाखेरिको पीडा कति हुन्छ भन्ने कुरा मैले केही हदसम्म मैले चाहिँ यो देशको ऐनामा पनि ऐनामा उतार्ने कोसिस गरेको छु।
चाहिँ तपाईँले यो देशको ऐनामा चाहिँ जो समेट्ने उतार्ने कोसिस गर्नुभएको छ, जस त्यहाँ बस्दा जुन एउटा कलम चलाइराख्नुभयो अथवा आफ्नो देशलाई मिस गर्नुभयो अथवा आफ्नो परिवारलाई मिस गरिराख्नु हुँदा त्यतिखेर त्यो शब्दहरू चाहिँ तपाईँले एउटा कलेक्सन गरेर सङ्ग्रह बनाएर राख्नुभयो, त्यसलाई नै अहिले आएर चाहिँ देशको ऐना भनेर चाहिँ तपाईँले के हो त प्रकाशन गर्नुभयो।
हजुर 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 हो हजुर हो हजुर हजुर
साँच्चैकै यसमा चाहिँ देशको एउटा विकृति विसङ्गति अथवा राम्रो पक्ष नराम्रो पक्ष सबै मेटिएको छ।
हजुर सबै मिसिएको छ। हजुर
जस यसले चाहिँ जस वास्तवमा विदेशमा गएर काम गर्ने व्यक्तिहरूको नेपालप्रतिको कस्तो एउटा हेराइ सोचाइ अनि भावना कतिको माया भन्ने चाहिँ यसले प्रश्न पार्छ।
हो, यसले चाहिँ प्रश्न पार्ने मैले कोसिस गरेको छु। अब अरू दर्शक श्रोताहरूले अथवा मेरो चाहिँ पाठकहरूले कसरी बुझिदिनुहुन्छ, मेरो चाहिँ कोसिसै त्यही रहेको छ। किन भन्दाखेरि म गीतहरूमा पनि आधुनिक गीतहरू, त्यसपछि लोकदोहोरीहरू पनि लेख्छु, किनकि हाम्रो भेगै ओखलढुङ्गा जिल्ला भनेको तपाईँले भने जस्तै होइन, अब भेडा बाख्रा चलाउँदै मेलापात गर्दै हुर्केको कारणले गर्दाखेरि लोकसङ्गीतसँग एट्याचमेन्ट नहुने कुरै भएन। र अरू प्रेमिल गजल, वियोगका गजलहरूलाई छोडेर 59वटा गजल चाहिँ मैले मात्रै यो देशमा चलिरहेको राजनीतिक, सामाजिक, वर्गीय, जातीय विभिन्न विभेदहरू अथवा विभिन्न जे कुराहरूमा कुरीति कुसंस्कारहरू हुर्किरहेका छन् त्यो कुरालाई चाहिँ मैले यो देशको ऐनामा समेट्ने कोसिस गरेको छु। र यसको
तपाईँले यो देशको ऐनाको कुनै एउटा अंशबाट एउटा टुक्रा चाहिँ के भनिदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूको लागि।
हस्, म यसमै भएको यसमा अब दुई नम्बर उसमा भएको गजल एउटा म यहाँहरू समक्ष दर्शक श्रोताहरूलाई सुनिदिन चाहन्छु। कहिले हावा बेचिन्छ पैसाको लागि, कहिले पानी बेचिन्छ, कहिले हावा बेचिन्छ पैसाकै लागि, कहिले पानी बेचिन्छ। नेपाल यस्तो बजार हो जहाँ घर जलाई खरानी बेचिन्छ। नेपाल यस्तो बजार हो जहाँ घर जलाई खरानी बेचिन्छ। कहिले हावा बेचिन्छ पैसाकै लागि, कहिले पानी बेचिन्छ। सगरमाथाको आँगनमा हुर्किन्छन् गुराँस अनि मखमली। सगरमाथाको सगरमाथाको अरे सगरमाथाको सगरमाथाको आँगनमा खाइखेली हुर्किन्छन् गुराँस अनि मखमली। सुगन्ध लिन्छ सुल्तान खाडीमा लगेर जवानी बेचिन्छ। सुगन्ध लिन्छ सुल्तान खाडीमा युवाको जवानी बेचिन्छ। कहिले कहिले हावा बेचिन्छ पैसाकै लागि, कहिले पानी बेचिन्छ। ठगी धन्दा मौलाउँछ दिनदहाडै समाजसेवाको नाममा। ठगी धन्दा मौलाउँछ दिनदहाडै समाजसेवाको नाममा। पीडक मार्फत नै पीडितको कहानी बेचिन्छ। पीडित मार्फत नै यहाँ पीडकको सारा कहानी बेचिन्छ। नेपाल यस्तो बजार हो जहाँ हावा बेचिन्छ, पानी बेचिन्छ। नुन तेलकै लागि फलाम पिट्छन् मुना मदन परदेशमा। नुन तेलकै लागि फलाम पिट्छन् मुना मदन परदेशमा। सरकारद्वारा विज्ञापन निकालेर सुनखानी बेचिन्छ। सरकारद्वारा विज्ञापन निकालेर देशको सुनखानी बेचिन्छ। सुगन्ध लिन्छ सुल्तान खाडीमा युवाको जवानी बेचिन्छ। जनता समयमै जागरुक नभए देशभक्त सत्तामा नगए। जनता समयमै जागरुक नभए देशभक्त सत्तामा नगए। प्रकृतिले दिएको सम्पत्ति समेत छानी छानी बेचिन्छ। कहिले हावा बेचिन्छ पैसाकै लागि, कहिले पानी बेचिन्छ। नेपाल यस्तो बजार हो जहाँ घर जलाई खरानी बेचिन्छ।
नेपाली युवाको यथार्थ कहानी यो चाहिँ जस्तो यो शब्दहरू निस्कनको लागि चाहिँ कुनै एउटा परिवेश चाहिन्छ भनिन्छ नि, जस्तो यही अंश चाहिँ तपाईँले कस्तो परिवेशमा लेख्नु भएको थियो, सम्झना छ हजुरलाई?
हजुर हजुर हजुर। यो चाहिँ मैले अब यो जुन हावा बेचिन्छ पानी बेचिन्छ भन्ने उसमा चाहिँ जब म साउथ कोरियामै थिएँ, त्यतिखेर साउथ कोरियामै रोजगारीको सिलसिलामा काम गरिरहेको थिएँ र त्यो बेलामा चाहिँ यहाँ चाहिँ भर्खर अहिले यो एकदम चर्चाको विषय बनेको छ। यो चाहिँ त्यो एमसिसीको भर्खर सम्झौताको कुरा हुँदै थियो। अनि त्यसपछि त्यो एमसिसी गर्ने बेलामा अनि एकचोटि यो चाहिँ जुन हाम्रो नक्सा पारित भयो, भनेको हाम्रो जुन कालापानी नालापानी लगायत देशका भूभागहरू जुन गएको थिए र त्यतिखेर चाहिँ त्यो नक्सामा हाल्ने अनि त्यसपछि त्यो नक्सा बनाउने कामहरू हुँदै थियो। अनि त्यतिखेर चाहिँ त्यो सबै कुराहरू त्यो परिवेशमा मैले यो गजल चाहिँ लेखेको थिएँ, किनकि एउटा पोजिटिभ कुरा हो हामीले होइन।
एउटा समय सन्दर्भमा मिल्नुभयो र यो शब्दहरूको तपाईँ कति सालमा चाहिँ अथवा कहिले चाहिँ तपाईँ नेपाल फर्किनुभयो दक्षिण कोरियाबाट?
हजुर हो हो। म चाहिँ म बिचमा त नेपाल आउजाउ त गरि नै राखेँ, तर अब म एक्ज्याक्ट पुरै कोरिया टोटल्ली छोडेर नेपाल फर्केको चाहिँ अहिले 3 वर्ष भयो।
किन त्यहाँ भिसा सकेर हो अथवा होइन नेपालमा चाहिँ केही गर्नुपर्छ म जस्तो युवाले भनेर सोचेर फर्किनुभयो?
होइन, मेरो चाहिँ यस्तो थियो, म अहिले चाहिँ कोरियामा 2 कार्यकाल बस्न पाइन्छ, भनेको 5 वर्ष बसिसकेपछि फेरि गएर 5 वर्ष 2 कार्यकाल बस्न पाइन्छ। म पहिला 5 वर्ष कम्प्लिट बसेर नेपाल आएँ। त्यसपछि यहाँ नेपालमा केही व्यवसायहरू सुरु गरेँ। अनि त्योभन्दा पछाडि 72 सालमा
जस्तो भन्न मिल्छ के के व्यवसाय सुरु गर्नुभयो?
मेरो चाहिँ एउटा अहिले बागबजारमा कोरियन इन्स्टिच्युट त्यतिखेरै 2013मा कोरियन भाषा पढाउने चाहिँ इन्स्टिच्युट थियो र त्यसमा काम गरिरहेको थिएँ। अनि त्यो लगायत अहिले चाहिँ रसिलो एग्रिकल्चर भनेर कृषि पेसामा पनि आबद्ध छु, त्यसपछि गुड मर्निङ मार्ट भनेर पनि आबद्ध छु। त्यो चाहिँ म पछि कम्प्लिटली नेपाल फर्किसकेपछि हामी त्यसै गरी फर्किने साथीहरूले मिलेर सामूहिक रूपमा चाहिँ गरिरहेको व्यवसाय हो। त्यतिखेर म चाहिँ कोरियन भाषा प्रशिक्षक चाहिँ बागबजारमा गरिरहेको थिएँ। जब 72 सालमा भूकम्प आयो, त्यसपछि यहाँको बजार फेरि अब अलिकति तहस नहस अस्तव्यस्त भइसकेपछि म अनि त्यसपछि 72 सालको जेठमा फेरि कोरिया गएँ।
अस्तव्यस्त भयो
तर त्योभन्दा पछाडि चाहिँ म लगभग चाहिँ 2 वर्ष पनि कम्प्लिट नगरी मेरो भिसा 3 वर्ष लगभग बाँकी हुँदैखेरि होइन मैले चाहिँ अब नेपाल फर्किनुपर्छ र भन्ने हिसाबले 3 वर्षको भिसा बाँकी हुँदै म चाहिँ नेपाल फर्किएँ।
र नेपालमा केही गरौँ भनेर चाहिँ लाग्नुभयो।
हजुर, एकदमै एकदमै सर।
तर कस्तो हुन्छ भने प्राय धेरै जस्तो युवाहरू विदेश गइसकेपछि सकभर विदेशमै बस्न पाए हुने, किन नेपालमा त गर्ने वातावरण छैन भन्ने चलन छ नि।
हजुर हजुर।
तपाईँकोमा चाहिँ त्यस्तो मनमा कहिले परेन?
होइन, अब
जस्तो बाँकी यत्रो 2-3 वर्ष बाँकी छ, यस पनि पुरा गरौँ भन्ने चाहिँ लागेन तपाईँलाई?
यस्तो हुन्छ, अब बाहिर बस्दाखेरि पनि अघि भने जस्तै गरी अब वातावरण त बाहिर र यहाँको अब एकदमै फरक छ, त्यो त अघि पनि मैले भनि नै हालेँ। अब तर पनि अब नेपालमा आएर अथवा बाहिर मात्रै बसेर गर्ने भन्दाखेरि पनि अब हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि कोरिया, दक्षिण कोरिया चाहिँ फेरि युरोप अथवा अस्ट्रेलिया अमेरिका जस्तो भन्दाखेरि पनि हामी चाहिँ रोजगारीको सिलसिलामा जाने हो।
जस्तो म्यानुफ्याक्चरिङ एग्रिकल्चर भनेर लान्छ नेपालबाट चाहिँ, हजुर केमा जानुभएको थियो भन्न मिल्छ?
हजुर, म चाहिँ म्यानुफ्याक्चरिङमा गएको भन्न मिलिहाल्छ अवश्य।
जानुभएको थियो। कस्तो कस्तो काम हुन्थ्यो त्यहाँ चाहिँ?
मैले चाहिँ कार्टुन बनाउने कम्पनीमा काम गरेँ, प्लास्टिक बनाउने कम्पनीमा काम गरेँ। मैले चाहिँ
कहिलेकाहीँ त्यहीँको व्यक्तिहरूले अथवा तपाईँको साहु भनौँ न नेपाली भाषामा भन्दा साहुहरूले कहिलेकाहीँ गाली गर्नुभयो कि भएन? गाली गर्दा
एकदमै होइन, अब गाली एकदमै गर्नुहुन्थ्यो। अब भनिन्छ कोरियामा चाहिँ त्यही भएर काम पनि गाह्रो छ भनेर, तर मैले चाहिँ त्यो गाली एकदमै गर्नुहुन्छ होइन, तर अब कस्तो भन्दाखेरि उहाँ होइन प्रेसर एकदमै हुन्थ्यो, त्यसै बेलामा नै परिवारहरू मिस हुन्थ्यो होइन, देशको माटो मिस हुन्थ्यो।
कतिको प्रेसर हुन्थ्यो भनौँ न अझ?
तर अब त्यो उ पनि कस्तो भन्दाखेरि उहाँहरूको र हाम्रो चाहिँ काम गर्ने तरिका तवरहरू एकदम नमिल्दाखेरि होइन, त्यो कारणले गर्दाखेरि अब गाली त अब खानु पर्थ्यो, नखाने भन्ने कुरै भएन।
कतिपय विदेशी युवाहरूले भन्ने गरेको छन्, यही कार्यक्रम मार्फत पनि धेरै युवाहरूले भनेको छन्, जस्तो त्यो सम्झिँदा र त्यहाँको मेहनत नेपालमा गर्ने हो भने त्योभन्दा कमी चाहिँ हुँदैन है नेपालमा।
हजुर हजुर।
यो चाहिँ साँच्चै हो? यो चाहिँ के हो वास्तवमा?
अब कस्तो हुन्छ भन्दाखेरि एउटा दुईवटा कुरा चाहिँ अलिकति के छ भन्नुहुन्छ भन्दाखेरि हामी नेपालमा हुन्जेलसम्म विदेश जानुपर्छ भन्ने, अनि विदेश गइसकेपछि नेपालमै के गर्नुपर्छ भन्ने खालको एउटा त्यो हाम्रो एउटा मानसिक सोचाइ, अब त्यो देशको परिस्थितिदेखि लिएर वातावरणदेखि लिएर सबै भूमिका खेल्छ, त्यो व्यक्ति मात्रै दोषी हुँदैन।
एउटा मान्छेको मानसिक सोचाइ हो।
तर अब एउटा चाहिँ के हो भन्नुहुन्छ भने अब बाहिर चाहिँ गर्दा गएर जति पनि हामी प्रतिफल लिन्छौँ, तर त्यो अथवा त्यो त्यहाँ श्रम पसिना जति पनि बेच्छौँ, त्यो बेच्ने कुरामा चाहिँ यहाँ नेपालमै त्यो गऱ्यो भने त्यो सम्भव हुन्छ, तर यहाँ चाहिँ अलिकति धैर्यताको पनि आवश्यक हुन्छ। जस्तो उहाँ गयो भने चाहिँ महिना मऱ्यो तलब आइहाल्यो, तर अब यहाँ आफैले आफ्नै देशमा रगत पसिना उ गर्दाखेरि चाहिँ आफ्नै देशमा रगत पसिना बगाउने र अलिकति धैर्यता पनि त्योसँग होइन। कुनै पनि काममा हाम्रो नेपालीको एउटा चाहिँ मैले कोरिया गएर सिकेको अथवा चाहिँ त्यहाँ जानेको कुरा के भन्दाखेरि हामी नेपालीहरू कन्टिन्युटी कुनै पनि काममा दिँदैनौँ। भनेको एउटा सानो तपाईँले एक्जाम्पलको लागि एउटा किराना पसल अथवा एउटा डेरी अथवा एउटा कुनै सानो काम गरेर तपाईँले आर्थिक उपार्जन गर्दै आफूलाई अलिकति माथि उठाउनु भयो, तपाईँको व्यवहार अलिकति माथि उठाउनु भयो, जुन कामले तपाईँलाई अलिकति माथि व्यवहार उठायो तपाईँलाई भोलि अलि माथि उठिसकेपछि त्यही काम गर्न चाहिँ हामीलाई चाहिँ के हुन्छ, लज्जाबोध हुन थाल्छ।
हो,
अनि हामी के गरिदिन्छौँ भन्दाखेरि ट्र्याक चेन्ज गरिदिन्छौँ। जुन काम गरेर तपाईँले त्यसमा चाहिँ व्यवसायमा सबैभन्दा ठुलो ज्ञान भनेको त्यसमा आर्जन गरेको सिप होइन, त्यसबाट कमाएको चाहिँ तपाईँको जनसम्पर्क होइन, यी सारा कुराहरू जोडिन्छ नि त। व्यवसाय भन्ने बित्तिकै पैसा मात्रै त हुँदैन, तर हामी जुन काम गर्दै जान्छौँ त्यसलाई कन्टिन्युटी दिँदैनौँ, ट्र्याक एकदमै चाँडो चाँडो चेन्ज गरिरहन्छौँ। एउटा काम एक वर्ष गऱ्यो होइन,
त्यो एउटा भन्छ नि मानिसको चाहिँ जस्तो यो भएपछि अर्को हुनुपर्छ भन्ने सोचाइले नै।
हो हो हुनुपर्छ।
जस्तो तपाईँ चाहिँ त्यहाँ बसिराख्दा चाहिँ कहिलेकाहीँ फ्यामिली मिस गरेर हो अथवा कुनै एउटा कुराले पीडा भएको क्षण कुनै सम्झना छ तपाईँलाई?
हजुर अनि एकदमै हुन्छ। अब त्यो हजुर
जस्तो कुनै एउटा त्यति म चाहिँ सहनै नसक्ने पीडामा छु है कति, किनभने मैले यो प्रश्न किन राखिरहेको छु भने म्याक्सिमम् विदेशीका युवाहरू साथीहरू चाहिँ देशमा जस्तो दक्षिण कोरियामा पनि धेरै साथीहरू चाहिँ सुसाइड गरेको केसहरू हामीले समाचारमा छाप्दै सुन्यौँ।
हजुर हो हो हो
त्यो कारण चाहिँ के भनेर मैले बुझ्नको लागि हजुरलाई
हो। अब यसमा चाहिँ म तपाईँले अब उसमा गर्नुभयो जस्तो साउथ कोरियामै पनि अथवा खाडी देशमा अथवा बाहिर जाँदाखेरि म्याक्सिमम् अब त्यस्ता केसहरू सुसाइडको केसहरू भइरहेको छ। र साउथ कोरियामा चाहिँ मैले पछिल्लो समय 2 वर्ष जति चाहिँ त्यहाँको सेन्टर त्यो भाषा ट्रान्सलेटर गर्ने काम पनि गर्ने मौका पाएको थिएँ। त्यहाँको मैले अनुभव लिँदाखेरि चाहिँ एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँबाट विदेश जाने बेलामा चाहिँ एकदमै चाहिँ अब एउटा किशोर अवस्था हुन्छ, म्याक्सिमम् त किशोर अवस्थामै जाने हो, रोमाञ्चित भएर आफूलाई त्यहाँ पुर्याउने भनेको विदेश भनेको चाहिँ एउटा सहर हो होइन, ठुल्ठुला बिल्डिङ चिल्ला चाहिँ बाटा होइन, त्यसपछि सर गाडी अनि जता पनि होइन भान्सादेखि टोयलेटसम्म सबैतिर एसी होइन, यो खालको रोमाञ्चित एउटा हामी कल्पना गरेर उहाँ पुगेका हुन्छौँ।
हजुर।
तर अब उहाँ त हामी त वास्तवमा त के गर्न गएका हुन्छौँ, रोजगारी गर्न गएका हुन्छौँ, काम गर्न गएका हुन्छौँ। हामीले स्वाभाविक रूपमा गाउँघरतिर पनि यसो हेर्ने हो भने म आज पनि तमाम अब अहिले पनि दैनिक चाहिँ अहिले कोरोना क्रमले रोकिए पनि धेरै युवा साथीहरू विदेश गइरहनु भएको हुन्छ, हाम्रो बाध्यता हो, जानु पनि पर्छ होइन। तर त्यसमा म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि रोमाञ्चित भएर होइन, म त्यहाँ सङ्घर्ष गर्न जाँदैछु, त्यहाँ काम गर्न जाँदैछु। हामी सबैले गाउँघरतिर हामी आफूले नभएको काममा खेताला पाताला लाउने काम गर्छौँ होइन। तर अब हामी आफै गाउँघरमा पनि खाना पकाउन अथवा चाहिँ साधारण भाँडासाँडा माझ्न अथवा जे नर्मल काम छ त्यसमा त खेताला कहिले पनि खोजिन्न नि, आफै गरिन्छ।
हो।
खेतालाको आवश्यकता कहिले पर्छ त भन्दाखेरि जब गरौँ काम आउँछ, जब आफूले नसक्ने आफ्नो क्षमताभन्दा बाहिरको काम आउँछ, त्यसरी हामीले पनि त यहाँ खेताला त राखिरहेको हो नि त। भनेपछि जब हामीलाई विदेशमा काम गर्न बोलाइन्छ, उसले नसकेको अथवा चाहिँ उसको क्षमताभन्दा बाहिरको मैले गाह्रो काम भनेको यहाँ म जे गर्दैछु त्योभन्दा अझ गाह्रो सङ्घर्ष गर्न जाँदैछु भनेर त्यहाँ पुगिदिनु पऱ्यो नम्बर 1। त्योभन्दा पछाडि चाहिँ अब त्यहाँ उहाँ गइसकेपछि सोचेभन्दा बिल्कुल फरक भइदिन सक्छ, फरक परिवेश, फरक भाषा, फरक वातावरण, फरक खाना होइन, एडजस्ट हुन सक्नु पऱ्यो।
मा पनि आफू एउटा एडजस्ट हुन सक्नु पर्यो,
अब कोही कथमकार जति कोसिस गर्दा पनि एडजस्ट हुन सक्दैन। तर उहाँहरूको फ्यामिलीलाई पनि म एउटा के भन्न चाहन्छु भन्दाखेरि कोरियामा पनि त्यस्तो धेरै हुन्थ्यो। कोरियामा अहिले नर्मल्ली महिनाको 2 लाख जति नेपाली इन्कम गर्नको लागि अब काम त्यतिकै गर्नुपर्छ। यहाँ हामी चाहिँ अब नर्मली 20,000 कमाउँछौँ भने उहाँ 2 लाख कमाउन त्यही 10 गुणा बेसी दुःख गर्नुपर्छ भन्ने त बुझ्नु नै पऱ्यो। अब त्यो हुन्छ र अब उसले चाहँदा चाहँदै पनि त्यहाँ एडजस्टमेन्ट गर्न नसकिरहेको हुन्छ। तर त्यो अवस्थामा चाहिँ यहाँ नेपालको परिवारबाट पनि मैले धेरै त्यो 2 वर्ष काम गर्दाखेरि म यहाँ सक्दिनँ, मैले सकिनँ, म चाहिँ नेपाल फर्किन्छु भन्दा फ्यामिलीबाट पनि होइन, नछिर्नु, छिरिसकेको छ, यस्तो छ उस्तो छ, त्यहाँ 2-4 वर्ष बस गर भनेर यताबाट पनि उतै बस्नलाई प्रेरित गर्ने अवस्था जुन बन्छ, दबाब दिने एक हिसाबले, त्यो पनि अब फ्यामिलीको पनि बाध्यता हो, तर ज्यानभन्दा ठुलो कुरा त बाध्यता हुँदैन।
दबाब दिने भनौँ अझै,
त अब उहाँ गएको मान्छेले म यहाँ सकिनँ, म एडजस्ट हुन सक्दिनँ भनेर भन्छ यदि भने चाहिँ त्यो बेलामा चाहिँ फ्यामिलीले अस्वीकार त सक्दैनस् भने आइज तेरो होइन, तेरो देशको माटो छ, आमा बाउको काख छ भन्ने गर्दाखेरि अप्रिय घटना घट्ने क्रम चाहिँ अहिले अब धेरै त्यो आत्महत्या बाहिर के हुन्छ कसो हुन्छ भनेर सरकारी तहबाट अनुसन्धान पनि गरिन्छ, सारा गरिन्छ होइन।
त्यो गर्दाखेरि अप्रिय घटना घट्न पाउँदैन भने
त्योसँग पनि यता चाहिँ नसके भए आइज भन्ने खालको वातावरण यताबाट पनि बनिदियो भने चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने लाग्छ।
राम्रो हुन्थ्यो। मैले तपाईँलाई फेरि साहित्यतिरै धकेलेँ।
हजुर,
जस्तो यो साहित्यमा लाग्ने व्यक्तिहरू चाहिँ केले प्रेरित गर्छ? जस्तो शब्दमा त एकदम खुब खेल्छन्, मन पराउँछन्।
अब यसमा चाहिँ विशेष गरी अब साहित्य भन्ने बित्तिकै एउटा भावना हो होइन।
हजुर,
साहित्य भनेको एउटा देशको प्रतिबिम्ब पनि हो होइन। साहित्यले हरेक कुरा, चाहे गीत होस्, चाहे गजल होस्, कविता होस् होइन, हो शब्दहरू फुर्छ।
कुनै मर्मस्पर्शी कुराहरू आयो भने शब्दहरू फुट्छ।
र साहित्यमा अब हजुरले सोधेको क्वेसनमा चाहिँ केले प्रेरित गर्यो भन्ने कुरामा चाहिँ अब तपाईँ हामी जतिको युवाले अहिले समाज राजनीतिदेखि लिएर सम्पूर्ण कुराहरू हामी अहिले अनलाइनको जमाना छ, चाहेर नचाहेर बुझिरहेकै हुन्छौँ। मलाई चाहिँ साहित्यमा एउटा खुसी लाग्ने गर्वको कुरा के हो भन्नुहुन्छ भने अरू क्षेत्रहरूमा व्यापारिक क्षेत्र, राजनीतिक क्षेत्र अथवा हामी जहाँ पनि जान्छौँ एकदम प्रतिस्पर्धा छ होला, साहित्यमा पनि प्रतिस्पर्धा होला होइन, अब म माथि पुग्न पाए हुन्थ्यो होला भन्ने होला। तर अरू क्षेत्रमा हेर्नुभयो भने तपाईँ के हुन्छ भन्दाखेरि कहिले पनि त्यो पेसा जस्तो तपाईँ हामी कुरा गर्दाखेरि नेपाली काङ्ग्रेसको मान्छेले भाषण गर्दै गर्दा एमालेको मान्छेलाई पनि त मन छोला नि त होइन, राम्रो कुरा गर्दाखेरि त छुन्छ नि त जसको पनि, तर उसले त ओह वाह राम्रो बोल्यो भनेर ताली त कहिले पिट्दैन होइन। अथवा अर्को के एमालेको मान्छेले बोल्दाखेरि पनि काङ्ग्रेसको मान्छेलाई मन छोला, यो चाहिँ कुरा सही भन्ने मनमा त हुन्छ नि त, उसको सिद्धान्तले बाँधिएला, पार्टीकोले बाँधिएला, अथवा जे कुराले बाँधेको भने मन त उसले बाँध्न सक्दैन, सही हो भन्ने हुन्छ, तर वाह भन्नु त सक्दैन। तर साहित्य क्षेत्रमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यही पेसा जस्तो म एउटा गजलकार भएँ, साइडमा अर्को गजलकार हुनुहुन्छ होइन, उहाँ र म त अब सँगै साहित्यिक क्षेत्रलाई एकछिन चाहिँ नबिर्सेर अरू क्षेत्र सम्झिने हो भने त एउटै क्षेत्रमा लागेर अगाडि बढिरहेको मान्छे सही तरिकाले सोच्दाखेरि एउटा सारथी हो होइन, अब अर्को तरिकाले सोच्दाखेरि कम्पिटिटर पनि त हो नि त होइन। तर पनि मैले एउटा राम्रो शब्द अथवा एउटा राम्रो शेर अथवा राम्रो एउटा भावना व्यक्त गरेँ भने वाह भनेर उसले एकदम खुलेर ताली पिट्छ, खुलेर तारिफ गर्छ कि होइन।
त्यही कुराले तपाईँलाई जस्तो
अब मलाई चाहिँ के हो भन्दाखेरि आफ्नै क्षेत्रमा लागिरहेको मान्छेले अथवा हरेक क्षेत्रमा लागेको मान्छेले तारिफ योग्य के भनेको यहाँ न पार्टी, न जात, न धर्म, न कुनै संस्कृति, न भूगोल होइन।
मात्रै शब्द छ।
जब राम्रो शब्द, मनको शब्द निस्किन्छ सबैले वाह भन्छ, त्यसैले नै प्रेरित गर्छ मलाई चाहिँ।
हुन्छ, आजसम्म तपाईँले कतिवटा सङ्ग्रहहरू अथवा कतिवटा बुकहरू चाहिँ विमोचन गरिसक्नुभयो?
मेरो चाहिँ अब गीतहरू चाहिँ 3-4 वटा गीतहरू छन् र गजल सङ्ग्रहको हजुर मेरो एउटा चाहिँ राखा पाउ हत्केलामा भन्ने प्रमोद खरेलज्यूले गाउनुभएको गीत छ।
ठ्याक्कै बोलहरू पनि भन्नुहोस् त, गीतहरूको बोलहरू।
अर्को सेतो साडी भनेर चाहिँ परदेशीकै पीडा हो यो, घर बग्यो बाढीमा छोरो खाडीमा फर्क्यो रातो बाकसैमा बुहारी छिन् सेतो साडीमा भन्ने सागर संसार राईको स्वरमा एउटा गीत छ। त्यसपछि कोरियाको लाउरे भन्ने एउटा दोहोरी गीत छ। अनि आधुनिक गीतहरू अरू आँसु छल्किएर भन्ने अर्को छ। किताबकै हिसाबमा, गजल सङ्ग्रहको हिसाबमा चाहिँ मेरो यो पहिलो कृति हो।
पहिलो जस्तै देशको ऐना चाहिँ पहिलो पुस्तक।
हजुर, पहिलो, हजुर हजुर,
तपाईँ चाहिँ गीत मात्र लेख्नु मात्रै हुन्छ कि गाउनु पनि हुन्छ?
म लेख्छु मात्रै। हजुर, गाउन हजुर हजुर एकदम
गाउनु चाहिँ हुन्न हजुर, शब्दसँग मात्रै खेल्नुहुन्छ तपाईँ। जस्तो अहिले तपाईँलाई चाहिँ जस्तो एउटा सङ्गीतकार, एउटा मानौँ गजलकार जितेन्द्र बानिया र मात्रै जितेन्द्र बानियामा चाहिँ के फरक पाउनुहुन्छ तपाईँले?
हजुर। अनि यस्तो छ, अब मेरो हिसाबमा म जितेन्द्र बानिया जुन
जस्तो पहिला तपाईँ एउटा मात्रै के हो त जितेन्द्र बानिया थियो, अहिले चाहिँ तपाईँको एउटा उपनाम भनौँ अझ गजलकार भनेर चिनिँदा चाहिँ आफूलाई कस्तो फिल गर्नुहुन्छ?
हजुर, म चाहिँ अब जस्तो जितेन्द्र एक हिसाबले उ गर्दाखेरि जितेन्द्र एउटा कसैको बुवा पनि हो, कसैको श्रीमान हो, कसैको छोरा हो होइन। अब कसैको चाहिँ अब आफूले काम गरिरहेको मान्छेको अब साउ हो, कसैको कामदार हो, तर त्योभन्दा धेरै चाहिँ मलाई चाहिँ गजलकार जितेन्द्र भन्दाखेरि चाहिँ आफूलाई एकदमै आत्मसन्तुष्टि चाहिँ मिल्छ। आफूलाई चाहिँ त्यसरी चाहिँ चिनाउन पाएदेखि मेरो जिन्दगी चाहिँ अब एउटा सार्थक हुन्थ्यो भन्ने चाहिँ आफूलाई फिल हुन्छ।
म हजुरलाई सठिक क्वेसनमा गएँ।
हजुर,
तपाईँको जीवनमा सबैभन्दा दुःखको क्षण सम्झिनु पर्दा एउटा भनिदिनुहोस् हजुर।
मलाई चाहिँ एउटा दुःखका क्षणहरू त दुःख सुखका त अब त्यो भइहाल्छ।
थुप्रै हुन्छ
एउटा क्षण भनेको चाहिँ म जब दोस्रोचोटि साउथ कोरियामा गएँ त्यतिखेर चाहिँ मैले यहाँ मेरो श्रीमती चाहिँ प्रेग्नेन्ट थियो। मैले 3 महिना त्यो 72 सालको भूकम्पपछि जब म गएँ त्यतिखेर चाहिँ अनि म उहाँ चाहिँ ड्युटीमा थिएँ। त्यतिखेर दिउँसो सायद 1 बजेको हुँदो। त्यतिखेर चाहिँ यता अब बच्चा जन्मिने भएर श्रीमतीलाई चाहिँ हस्पिटल लगिएको थियो र हस्पिटलमा जब अपरेसन थिएटरमा छिराउने बेलामा चाहिँ ल अब त्यहाँबाट निस्किएर म आएपछि अथवा फेरि कुरा हुन पाउँछ कि पाउँदैन भन्ने हिसाबको यहाँबाट चाहिँ जब श्रीमतीले फोन गरेँ होइन, त्यतिखेर चाहिँ मलाई एकदमै त्यतिखेर अनि परदेशीको जुन अघि हजुरले जोड्नुभएको थियो पीडा होइन, जब मेरो बच्चा मेरो सन्तानले धरती टेक्दैछ त्यो बेलामा चाहिँ मैले श्रीमतीको हात समाउन नपाउँदा अथवा म त्यहाँ छेउमा बस्न नपाउँदाखेरि चाहिँ मलाई एकदमै जिन्दगीकै सबैभन्दा पीडाको बोझ चाहिँ भएको थियो।
पीडा, जीवनको सबैभन्दा खुसी भएको क्षण चाहिँ सम्झिनुहुन्छ?
जीवनको खुसी भएको क्षण त देश, हजुर
सबैभन्दा जस्तो धेरै खुसी हुन्छ नि, तर सबैभन्दा यो चाहिँ सम्झन लायक छ मेरो खुसी भन्ने।
हो, धेरै खुसीहरूमध्ये मैले चाहिँ गत शनिबार जुन देशको ऐना एउटा योभन्दा अगाडि गीत धेरै आए, सबै आए, तर जब मैले देशको ऐना चाहिँ विमोचन गरेँ त्यो क्षण चाहिँ मलाई सबैभन्दा खुसीको क्षण थियो।
तपाईँले यो कार्यक्रमबाट कुनै सम्झिनै पर्ने जो छुटाउनै नहुने व्यक्तित्वहरू नाम लिन सक्नुहुन्छ हजुरले?
मैले चाहिँ अब यो बेलामा अब मेरो जन्मदिने बुवा आमा भइहाल्नुहुन्छ, त्यसपछि मेरो परिवार, मेरो श्रीमती, मेरो छोरीहरू, अनि त्योभन्दा पछाडि मलाई जब अघि पनि मैले जोडेँ कोरियामा पुगिसकेपछि तैँले लेखेको यो विधा अथवा चाहिँ तैँले यो कलम चलाउँदाखेरि चाहिँ यो गजल विधामा चलाउँदाखेरि चाहिँ यो राम्रो हुन्छ भनेर उ गर्ने मेरो चाहिँ सन्तोष अमगाई, ऐश्वर्या श्रेष्ठ, लिलु डुम्रे लगायत अहिले यहाँ चाहिँ नेपालमा आइसकेपछि हाम्रो ओखलढुङ्गा कला साहित्य समाज एउटा जुन समाज छ त्यहाँका चाहिँ गम्बु शेर्पा, राज राई, त्यसपछि चाहिँ रामनाथ घिमिरे, कृष्ण कटेल लगायत धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ म एकदमै सम्झिन चाहन्छु। किन भन्दाखेरि एउटा चाहिँ अघि मैले नाम लिएको ऐश्वर्या श्रेष्ठ, सन्तोष अमगाई लगायतका साथीहरूले मलाई यहाँबाट परदेश भूमिमा पुग्दाखेरि पनि यो साहित्य क्षेत्रबाट टाढिन दिनु भएन अथवा चाहिँ प्रेरणा दिनुभयो। र जब म नेपाल फर्किसकेँ, नेपाल फर्किसकेपछि नि मलाई चाहिँ साहित्य क्षेत्रमा लाग्न उत्प्रेरित गर्नुभयो। उहाँहरू सबैलाई म सम्झिन चाहन्छु।
जस्तो हजुर एउटा ओखलढुङ्गाको एउटा किसानको पेरिफेरीमा भनौँ, किसानको सन्तान भएर जन्मिँदै पढ्दै हुर्किँदै बढ्दै एउटा वैदेशिक रोजगारसम्म आएर फेरि नेपालमा आएर व्यवसाय गर्दै अझ हाम्रो यो साहित्य क्षेत्रमा समेत लागिरहँदा तपाईँलाई जीवन चाहिँ के हो जस्तो लाग्छ?
हजुर, जीवन चाहिँ यात्रा हो। मैले यहाँ यो यस देशको ऐनाको उसमा गजल पनि छ, यात्रा रहेछ जीवन एउटा बाटो मनपर्छ, नेपाली हो गुन्द्रुक ढिँडो आँटो मनपर्छ, एसियन पेन्टले पोती भित्ता, सिमेन्टले पोती भित्ता एसियन पेन्ट दले पनि जब आउँछ दसैँ तबको मेरो माटो मनपर्छ भने जस्तै जिन्दगी चाहिँ एउटा यात्रा हो। र म सबैलाई एउटा चाहिँ भावनासँग अथवा चाहिँ शब्दसँग खेल्ने मान्छे भएको कारणले गर्दाखेरि जिन्दगी चाहिँ आफूले जिन्दगीलाई हिँडाउने कोसिस, अघि तपाईँले भन्नुभयो धेरै अप्रिय घटनाहरू विदेशमा मात्रै होइन स्वदेशमा पनि निम्तिन्छ, तर त्यो बेलामा चाहिँ जिन्दगी एउटा यात्रा भएको कारणले गर्दाखेरि गन्तव्य त हुनुपर्छ होइन, तर अब त्यो गन्तव्यमा म पुगिनँ भने अथवा चाहिँ त्यो गन्तव्यमा हिँड्दा हिँड्दै कुनै पहिरो आउला, ढुङ्गो आउला, बाटो लड्ला होइन, त्यो भयो भने आफ्नो चाहिँ एउटा एक्स्ट्रा बाटो अथवा चाहिँ होइन त्यो अल्टरनेट बाटो चाहिँ आफूले गरेर मेरो चाहिँ त्यहाँ गरेँ भने मैले गरेँ, गरिनँ भने चाहिँ मेरो जिन्दगीकै समाप्त हो नभनिकन यात्रा हो होइन।
पक्कै पनि। जीवनमा
गन्तव्यहरू चेन्ज हुन, परिवर्तन हुन सक्छन् मात्रै के हो भन्दा यात्रीको काम भनेको हिँड्ने हो, लगातार हिँडिरहौँ होइन, कुनै एउटा गन्तव्य निर्धारण गरेर हिँडौँ, सकेसम्म त्यहाँ पुगौँ होइन, पुग्नै पर्छ होइन, पुगेन भने पनि यात्रीले चाहिँ हिँड्न छोड्नु हुँदैन भन्ने नै हो।
पुगौँ, जस हिँड्ने कोसिस त। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। हजुरले चाहिँ जस देशको ऐनाबाट अथवा कुनै अंशबाट हजुरले केही गजलको टुक्राहरू भनिदिनुहोस् न।
अहिले अघि हजुरले अब उयो गर्दाखेरि विदेशतिरकै कुराहरू धेरै आए, त्यही भएर यो देशको ऐनामै भएको एउटा मेरो गजल चाहिँ परदेशी सम्बन्धको गजल चाहिँ म यहाँहरूलाई उ गर्न चाहन्छु। राम्रै लुगा लगाएको छु नमिठो कै खाएको छैन, राम्रै लुगा लगाएको छु नमिठो कै खाएको छैन, किन किन भित्रैबाट मनमा खुसी छाएको छैन, किन किन भित्रैबाट मनमा खुसी छाएको छैन। बुढा बाबा फोनमा रुन्छन् बिरामी ती बुढी आमा, बुढा बाबा फोनमा रुन्छन् बिरामी ती बुढी आमा, बाबु छोरा भन्दै खोज्छिन् नि मलाई हजुर भन्न पाएको छैन। किन किन भित्रैबाट मनमा खुसी छाएको छैन। 3 महिनामा छोड्या छोरो स्कुल जान थाल्यो अरे, 3 महिनामा छोड्या छोरो स्कुल जान थाल्यो अरे, 3 महिनामा छोड्या छोरो स्कुल जान थाल्यो अरे, हात समाई एक दिन स्कुल छोड्नसम्म गएको छैन। किन किन भित्रैबाट मनमा खुसी छाएको छैन। 40 कठिन प्यारी पनि बुढा भए बाबुआमा, 40 कठिन प्यारी पनि बुढा भए बाबुआमा, परदेशीको अझैसम्म फर्कने दिन आएको छैन। राम्रै लुगा लगाएको छु नमिठोकै खाएको छैन। किन किन भित्रैबाट मनमा खुसी छाएको छैन।
हस्, कार्यक्रमलाई समय दिनुभयो, विशेष धन्यवाद हजुरलाई।
धन्यवाद।